चलिरहेको छ नि कि मर्जरको पनि कुरा आइरहेको छ नि, सिक्किमसँग मर्जर गर्नुपर्ने, किनकि अब नेता दरिलो भएको छैनन् होइन, नेताले त्यो प्रकारको टुङ्गो लाउनु सकेको छैनन्, जनताले त भोट दिएर पठाइरहेका छन्, तर त्यो प्रकारले जुन प्रकारले तपाईँले पनि बारम्बार एक्सपिरियन्सले भनिराख्नु भएको छ कि नेताले त्यो प्रकारले दबाब दिनु सकेको छैन केन्द्रमा, र तर कहीँ न कहीँ हाम्रो जनताहरू त चाहन्छ नि त केही न केही होस् हाम्रो, न त फेरि जुन सिक्किमको भूभाग थियो भने सिक्किममा नै फर्कायो भने पनि बरु हामीले एउटा जातीय आकाङ्क्षा र एउटा आइडेन्टिटीको त्यो त नाम त पाउँछ भनेर त्यो पनि रूपमा पनि अहिले छलफल भइरहेको छ, कति जग्गा डिस्कसनहरू भइरहेको छ यो। भन्दाखेरि तपाईँले चाहिँ यसलाई कुन नजरले हेर्नुहुन्छ त्यो?
मेरो त हेर्नुहोस्, जब हामीले छुट्टै राज्यको आन्दोलनमा 100 वर्षभन्दा पनि अगाडि दिइसक्यो र 3/4 माइल खुट्टी गाडिसक्यौँ होइन त। एक माइलको हामी हिँड्नु हो भने 3/4 माइल खुट्टी गाडिसक्यौँ, अब रहेको रहेछ 25%।
गाडिसक्यो हजुर।
त्यो 25%लाई छोडेर फेरि अर्को माइल हिँड्छु भन्नु तपाईँ कहाँसम्मको त्यो पनि थाहा छैन। तपाईँ त्यो अर्को माइलमा पहिला माइल खुट्टी पनि गाड्नु सक्नुहुन्छ
सक्छ सर, हजुर।
होइन? त्यस्तो हुन्छ कहिले? मेरो भनाइ चाहिँ त्यो हो। यत्रो त्यसको माने तपाईँले तब आफैलाई नकार्नु हुँदैछ कि मेरो गोर्खाल्यान्डको यत्रो आन्दोलन गरेँ, मेरो छुटेर यत्रो आन्दोलन गरेँ, यो आन्दोलनलाई चाहिँ अब म गर्दिनँ भन्नुभएको किन भन्नुहुन्छ तपाईँ? भारत सरकारले के सोध्छ, विश्व समुदायले के सोध्छ? कस्तो कम्युनिटी हो, कस्तो कम्युनिटी? यत्रो मार्यो, 1200 मान्छे मार्यो, यत्रो के अरे 104 दिन बन्द गर्यो हिजो अस्ति पनि, फेरि अहिले आएर चाहिँ अबदेखि म गोर्खाल्यान्ड माग्दिनँ भन्नु कस्तो कस्तो माने कस्तो समुदाय होला यो भनेर होइन? मलाई चाहिँ त्यो बाटोमा हेर्नु मलाई चाहिँ पटक्कै मन छैन
पटक्कै भन्नु, तर यो कहीँ न कहीँ यसले यो पनि दर्शाएको छैन कि सायद जुन मागिरहेको छ होइन, त नदिँदाखेरि होइन, अब इमान्दारपूर्वक होइन त्यो सेन्टरले पनि केही नगर्दाखेरि चाहिँ सायद यो पनि एउटा अप्सन होला होइन, सायद जनतालाई कहीँ न कहीँ त जानु पऱ्यो नि त, किनकि जो मान्छेलाई प्रब्लम परेको छ उसले त्यो प्रब्लम सर्ट आउट गर्नुको लागि त जहाँ पनि गएर आफ्नो होइन दुःख पोखाएर होइन आफ्नो मलम लगाउनुको लागि त उसले चेष्टा गरिरहेको छ नि त, सायद त्यो पनि एउटा होला कि यो चिजहरू।
होइन। जनताले सोच्नु र नेताले सोच्नु दुईटा अलगै कुरा हो।
हजुर
नेताले जनतालाई दोहोऱ्याउनु पर्छ होइन? त नेताहरूको स्ट्यान्ड यसमा के छ? कसैले बोल्छ? मैले त भनेको छु, मैले त एकदमै सिधा भनेको छु, हाम्रो जातिलाई दार्जिलिङमा बदनाम गर्ने, हाम्रो छुट्टै राज्यको मुद्दालाई बेच्ने होइन, हाम्रो दार्जिलिङलाई आज यति शिथिल अवस्थामा पुर्याउने, यति शोचनीय अर्थव्यवस्थामा पुर्याउने 8जना भक्षकहरू छ भनेर मैले जहिले पनि भन्छु। 8जना मान्छेले गर्दाखेरि चाहिँ हामी आज यो स्थितिमा पुग्यौँ भनेर भन्छु।
हजुर
अनि जबसम्म यो 8जना मान्छे कि त राजनीति गर्नु छोड्दैन होइन, कि त राजनीतिबाट टाढो रहन्छ, कि त बोल्नै बन्द गर्छ, कि त यो 8जना मान्छेलाई समाजले बहिष्कार गर्छ। जबसम्म त्यो हुँदैन तबसम्म हाम्रो मुद्दा जस्तो छ त्यस्तै रहन्छ भने। अनि आज यो 8जना भक्षकहरू जीवित छन्, उडिरहेका छन्, फरफराइरहेका छन् होइन, फेरि नयाँ पाउलो हाल्छु कि भनेर पर्खिरहेछन्। बुझ्नुभयो त? यो 8जना। अनि यो तपाईँलाई चारैपट्टितिर कुदाउने गरी यो गरी यो गरी त्यो गरी त्यो गर्ने यो 8वटा भक्षक नै हो आज जो छ। तपाईँले मैले अब मलाई सोध्नुहुन्छ यो 8वटा भक्षक को हो सोध्नुहुन्छ, मलाई पनि सोध्नुहुन्छ यो 8वटा भक्षक को हो।
हजुर।
म किन भन्नु, मैले त लेखेर राखेको छु, मैले त लेखेर राखेको छु, जुन दिन म मर्छु त्यो दिन 8वटा भक्षकको नाम डिक्लेयर गरिदिनु भनेर। अनि त्यो दिन तपाईँलाई रियलाइज हुन्छ कि ए हो त, यो 8जना त मेरो नाम मेरोमा जहिले पनि सपनामा पनि विपनामा पनि यो भक्षकहरू देख्थे भनेर। हो त, यो भक्षकले यो गर्यो, यो भक्षकले यो गर्यो, यो भक्षकले के गर्यो, सबैलाई थाहा छ। तर आँटै गर्नु सक्दैन, कसै बोल्दै बोल्दैन। आज पनि हेर्नुहोस् न होइन, कहाँबाट कहाँबाट कुन चाहिँ इस्यु ल्याउँछ ल्याउँछ। हामीले लु नि त ममता ब्यानर्जीज्यूले जब दार्जिलिङमा आएर तिमीहरूलाई पर्मानेन्ट सोल्युसन म दिन्छु भनेर डिक्लेयर गर्नुभयो, 4 मेम्बर कमिटी बनाउनु भयो, होइन त?
बनाउनु भने चाहिँ हजुर खरसाङमा। हजुर हजुर
खरसाङ बनाउनु भयो, सबैलाई थाहा छ। त मैले पर्मानेन्ट सोल्युसन चाहिँ बङ्गालले त्यो दियोस् जसले चाहिँ बङ्गाल भङ्ग नहोस्। तिमीले बङ्गाल भङ्ग हुने सोल्युसन दिनै सक्दैनौ, होइन त?
दिँदैन।
त तिमीले बङ्गाल भङ्ग हुने सोल्युसन दिनु सक्नुहुन्न भनेर नै मैले 244A को कुरा गरेँ, होइन?
ए कुरा तपाईँले निकाल्नु भयो। हजुर हजुर
सबैलाई थाहा छ। 244A मा हाम्रै चिफ मिनिस्टर हुन्छ, हाम्रै हाइकोर्ट हुन्छ, हाम्रो सबै हुन्छ, तर हामी बङ्गालभित्रै बस्छौँ।
हजुर बस
जो चाहिँ अरू यो नगरेको कुरो पनि होइन, यो मेघालयमा 1959मा, अरे 57 58मा गरेको, नो 70 69 70मा गरेको मेघालयलाई बनाउनु, होइन?
ओके।
त्यति बेला सबै आफ्नै चिफ मिनिस्टर भयो, सबै भएपछि आसाम गभर्मेन्टले भन्यो अब चाहिँ ठिक छ तिमीहरू निस्केर जाऊ भनेर, होइन? अनि भारत सरकारले मेघालय बनायो। अब त्यति बेला यस्तै भक्षकहरूले नै महेन्द्र लामाले संविधान पढेकै छैन भनेर भनिदियो, होइन? यो हुनै नसक्ने कुरा हो भन्दा। अरे भाइ, मैले जब भने, मैले पार्लियामेन्टको स्पिकर्सहरूसँग कुरा गरेर त्यति बेला 69-70मा पार्लियामेन्टको डिबेटहरू निकालेर जम्मै गरेर भने यतिसम्म गरेको थियो कि उनीहरूले एउटा कमिटी बनाएको थियो। त्यो कमिटीमा एउटा गोर्खालाई पनि हालेको थियो मेघालयमा त्यति बेला, होइन त? जम्मै डकुमेन्ट्स छ, मैले कालिम्पोङमा यो जम्मै डकुमेन्ट्स पढेर सुनाएको र पनि त्यसलाई बिथोलिदियो। अब बङ्गाल सरकार एउटा बोलेन, भारत सरकार एउटा बोलेन, अरू संविधानको एक्सपर्ट्सहरू एउटा, यो आठैजना भक्षक बोल्यो।
आठैजना बोलेको छ।
अन्त त्यसलाई तुहाइदियो, गर्भ तुहाएको जस्तै, होइन? यिनीहरू they are के अरे, they are experts in भ्रूण हत्या,
ओके।
फिटिसाइड भन्दैन, फिमेल फिटिसाइड, मधेसतिर भन्छ नि गर्भ तुहाइदिन्छ, छोरी केटी रहेछ भन्छ भनेर। यिनीहरू चाहिँ गर्भ तुहाउने मान्छे हो। नानी गर्भमा पस्यो कि त यसलाई कसरी तुहाउनु भनेर आठ भक्षक लाग्छ। कारण यिनीहरूलाई नानी जन्मेको मनै पर्दैन।
आठ वर्ष छ।
नानी जन्मिने साथ, एउटा सग्लो नानी जन्मिने साथ छोरी जन्मोस् छोरा जन्मोस्, यिनीहरूको अस्तित्व खत्तम भएर जान्छ।
तपाईँले चाहिँ यो जुन आठ भक्सको कुरा गरिराख्नु भएको छ, यो कहीँ न कहीँ बिजेपीसँग एलायन्स भएर काम गरिराख्ने
अब खोज्नुहोस्, सोच्नुहोस्, होइन?
है?
तर यो आठ भक्षक जबसम्म छ, हजुर ट्राइबलकै हेर्नुहोस् न, यो आठ भक्षकै बुद्धि हो नि, 12 जातलाई अलग अलग लडाउनु पर्छ भनेर। आज तपाईँले मलाई भन्नुभएको भए, मैले तपाईँलाई भनेको यस्तो हुन सक्दैन यो। कारण जसलाई पनि बेसिक आइडिया छ उसलाई त थाहा छ नि त, लोकल कमिसनको 5वटा क्राइटेरिया चाहिन्छ, एउटै भएन भने म हाल्दैन भनेर, होइन त? तपाईँलाई थाहा छ बेसिक, मलाई पनि थाहा छ बेसिक, र नै म त मान्ने नै थिइनँ। गोर्खा जम्मैलाई गोर्खामा हालिदिएँ, जम्मैको 100% गोर्खा भनेर हालिदिएँ, होइन? अब geographically tribal is also geography specific. जस्तै गोर्खालाई हालेपछि यो होइन कि भारतकै गोर्खालाई हाल्छ भन्ने पनि होइन, दार्जिलिङको सिक्किमको गोर्खालाई हालेपछि हुन्छ त्यस्तो कुरो, होइन त? पछि गएर देहरादुनमा पनि हाल्ला, आसाममा पनि गएर हाल्ला, होइन, मिजोरममा पनि गएर हाल्ला, त्यो अलग्गै कुरो हो। तर यस्तो तुहाइदियो, होइन? अरू यो आठै भक्षकको पश्चिम बङ्गाल सरकारसँग यस्तो घनिष्ठ सम्बन्ध छ। यो आठै भक्षकको इन्टेलिजेन्सको एजेन्सिजहरूसँग यति डरलाग्दो सम्बन्ध छ। तपाईँले एउटा कुरा भन्नुभयो भने नभनिकनै इन्टेलिजेन्सकोमा पुग्छ, नभनिकनै बङ्गाल सरकार। मैले त पर्सनली देखेको छु, I have seen, कारण म उता पनि त मान्छे चिन्छु, होइन त?
हजुर हजुर।
उही एकजनाले त एकजनाले त भनिहाल्छ नि तेरो यो मान्छे हो है भनेर, होइन?
मतलब कि उनीहरूले नै गर्दाखेरि नै आजसम्म गोर्खा जातिको चाहिँ फते नहुने कारण चाहिँ ठुलो रोल उहाँहरूको प्ले गरिरहेको छ।
तपाईँ हेर्नुहोस् न, मोडल हेर्नुहोस् न, जब एउटा मोडल फेल भयो भने तपाईँ कसैले त्यही मोडललाई गर्छ भन्नुहोस् न, होइन?
हजुर हजुर हजुर
जसवन्त सिंहको मोडल फेल भयो, एउटा एमपी बिजेपीको ठुलो मान्छे लिएर आयो, मोडल फेल भयो, होइन?
हजुर।
फेल भयो मोडल, फेरि त्यही मोडललाई रिपिट गर्नुभयो, आलुवालियाले लिएर आउनुभयो, होइन त?
मोरल भयो हजुर, न रिपिट गरेँ। हजुर हजुर।
कसैले कुनै नेताले जातको जातिको क्षेत्रको भलो चाहने नेताले फेल भएको मोडललाई रिपिट गर्छ?
हजुर,
रिपिट गर्छ भन्नुहोस्। हाम्रो यहाँ किन रिपिट हुन्छ? यो 8 भक्षकहरूले गर्दा।
यो 8 वर्षको हजुर, जसमा ठुलो ट्रेडहरू भइरहेछ, जस्तै तपाईँले अब भन्यो भने विमल गुरुङ पनि त्यसमा आइराखेको हुन्छन् होला।
अब को छन् त्यो त म त भन्दिनँ होइन,
हजुर हजुर, होइन, किनकि उहाँले लिइराखेको छन्। हजुर, तर अब योसँग चाहिँ अब जनता चाहिँ कसरी सचेत बस्नु सक्छ त? किनकि अब तपाईँले नाम त रिभिल गर्नु भएन अब होइन, किनकि जनताको समय गइरहेछ, 15 साल 20 साल भइरहेको छ भन्दाखेरि चाहिँ हजुर
थाहा छ नि जनतालाई थाहा छ। अहिले मैले उहाँलाई सोधेँ भने 8 भक्षकको डेफिनेसन भन्नुहोस् त भन्यो भने 8वटा जो भन्नुहुन्छ कमसेकम 70% करेक्ट भन्नुहुन्छ उहाँले मलाई, उहाँको मनमा पनि छ होइन, 70% करेक्ट।
करेकै हुनुहुन्छ। अच्छा
म लिस्ट लुकाएर राख्छु होइन, तपाईँ भन्नुहोस् यहाँ राख्नुहोस्, दुइटा कम्पेयर गर्दा 70%, 80%, 100 पनि मिल्नु सक्छ, 50 त मिल्छै मिल्छ, बुझ्नु भएन
हजुर, तर यो अब यो नेक्स्ट अब यो 26मा है सबको टार्गेट भइरहेको छ, जुन प्रकारले अब बङ्गाल सरकारले पनि सोचिरहेको छ कि होइन योपालि फेरि एउटा सत्ता लिएर आउँ उनीहरूको होइन भन्दाखेरि के लाग्छ कि यो बङ्गाल सरकारको जुन सत्ता छ यो परिवर्तन भए पनि केही राम्रो हुन्छन् या, किनकि त्यसमा पनि एउटा ठुलो होइन जाति अगर हाम्रो पहाडको मान्छेले हेऱ्यो भने कुन रूपले हेर्न सक्छ, बिजेपीलाई सायद यसमा सेटल गऱ्यो भने के राम्रो हुनसक्छ कि के फते हुनसक्छ कि त्यसमा के चान्सेस छ? डबल इन्जिनको सरकार जुन प्रकारले भनिरहेको छ।
होइन सरोज भाइ, 26मा इलेक्सनमा के हुन्छ को आउँछ त्यो धेरै टाढोको कुरो हो
हजुर, तर कसरी प्रिपेयर हुनुपर्ने हामीले?
होइन। 26को अगाडि नै हामीले लिनुपर्छ भन्ने चाहिँ मेरो कुरा,
ओके ओके, 26को अगाडि नै हामीले चाहिँ फते गर्नु पऱ्यो जेमा भयो।
हामी लिनुपर्छ कि त ट्राइबल they, कि त हामीलाई छुट्टै राज्य दे, कि त युनियन टेरिटरी they.
हजुर हजुर
हामीलाई 5-6वटा कुरो हामीले मागेको छ, त्यसमा दुईवटा कुरो सुरु गर, सुरु त गर, सुरु त गर, किन सुरु पनि गर्दैनौँ होइन त?
हजुर,
सुरु पनि किन गर्दैनौँ? और हाम्रो मान्छेहरू सुरु गर्नुमा जानै माग्दैन, नेगोसिएट गर्नुपर्छ, छिनाफाना गर्नुपर्छ भनेको सुरु गर्नु हो। हाम्रो अहिले पनि ट्राइपार्टाइटमा सुरु भएन।
सुरु नै भएको छैन। त्यहाँ बङ्गाल सरकारबाट कोही मान्छे आएकै हुँदैन, बोल्दैन र बार फेरि जिएनएलएफ होइन को पार्टी सुभाष घिसिङको होइन पार्टीको है जेनरल सेक्रेटरी निरज जिम्बाले पनि भनिरहेको थियो कि डिजिएससी हुनुको लागि त 8-9 वटा बैठक भएको थियो, भर्खर हाम्रो 2-3 वटा त बैठक हुँदैछ, पर्खिनुपर्छ, त्यो खालि मानसिकता लिएर पनि बसिराखेको छन्। भन्दाखेरि तपाईँ भन्नुहुन्छ कि 26भन्दा पहिला हामीले फते गर्नुपर्छ। अब कुन कुन हिसाबले हुनसक्छ होला यसलाई चाहिँ हामीले कुन हिसाबले हेर्न सकिन्छ?
अब जिएनएलएफ
एमएलए पनि हुन्छ दार्जिलिङको। हजुर
डिजिएससी हुनुको अगाडि 8-9वटा बैठक भएको थियो, हाम्रो त 2-3वटा भएको थियो। तपाईँ त्यसको डिजिएचसी हुनुको अगाडि दार्जिलिङको पृष्ठभूमि पो हेर्नु पर्यो त।
हजुर, राइट राइट, हजुर,
पृष्ठभूमि जसले ब्याकग्राउन्ड जसले यो 8वटा बैठक गरायो होइन त, त्यो पो हेर्नु पर्यो त।
गराए हजुर,
त्यसको कुरा गर्नुहोस् न, कस्तो पृष्ठभूमि थियो। अहिले त्यस्तो पृष्ठभूमि तपाईँले ल्याउनु सक्नुहुन्छ नेताले होइन त?
हजुर,
कस्तो चाहिँ पृष्ठभूमि थियो? अरे कस्तो चाहिँ पृष्ठभूमि थियो होइन? म त युनिभर्सिटीमा पढ्दै थिएँ होइन, किन वाइ गोर्खाल्यान्ड भनेर त्यति बेलाको टप न्युज पेपर इन्डियामा होइन, one of the top news पेपर्समा Statesman पनि थियो, सुनन्दा दत्तरेले एडिट गर्थ्यो, अब टप जर्नलिस्ट। त्यसमा म स्टुडेन्ट हुँदा 87मा मैले लेख लेखेँ वाइ गोर्खाल्यान्ड भनेर, 3वटा भागमा एडिटोरियल पेजमा लेख लेखेको। You will be surprise होइन।
एडिटोरियल पेजमा हजुर,
एडिटोरियल पेजमा मैले अब फ्रन्ट अप एडमा मेरो आर्टिकल 3 दिन लगालग होइन।
त्यो त या
मेरो आर्टिकल निस्केपछि मेरो पिताजी was in the service, government service, मेरो पिताजीलाई हान्डा एसपीले who is this bastard भनेर भन्यो। मलाई त्यो आर्टिकल पढेपछि।
परेपछि अच्छा
पछि त्यही हान्डा साहब नै हाम्रो सिक्किममा के अरे डिजिपी भएर आउनुभयो। म त चिफ इकोनोमिक एडभाइजर थिएँ 2002 2003मा।
हजुर,
त्यति बेला हान्डा साहबले मलाई के भन्यो भन्दाखेरि, you start, you be the flag bearer, मैले भुल गरेँ दार्जिलिङको मान्छेको लागि, म पनि तिमीसँग एजिटेसन गर्छु भन्यो।
ओके
यस्तो किसिमको रियलाइजेसन थियो होइन।
भयो भयो,
त्यति बेला म सिपिएमको क्याडर भएर काम गरेँ, म एसपी हुँदाखेरि मैले रियलाइज गरेँ मैले ठुलो भुल गरेँ भनेर, I regret भनेर बन्दकोपी खाँदै भनेको मलाई, I still remember होइन त। त्यस्तो खालको स्थिति थियो, पृष्ठभूमि कस्तो थियो आमामामामा होइन त, पृष्ठभूमि कस्तो थियो। एकपट्टि दार्जिलिङको मान्छेहरू जोक गर्थ्यो, दार्जिलिङको मान्छेहरू जोक गर्थ्यो। अब एउटा जोक म युनिभर्सिटी हुँदाखेरि मेरो के अरे साथीहरूले भन्थ्यो, सिआरपीले लामाहरूको घरमा रेड गरेछ अरे, होइन, लामाहरूको घरमा रेड गर्दाखेरि बिचराले तोर्मा बनाउँदै थियो लामाहरूको, र सिआरपीले तोर्मा कहिले पनि देखेको थिएन। सिआरपीले गएर लामाहरूलाई कुटेर के भन्यो अरे भन्दाखेरि दिनभर मिडी लगाके घुम्थ्यो हो, रातको बम बनाएको हो भनेर भन्यो अरे। अन्त
हजुर
दिनभर मिडी लगाएर घुम्थ्यो भनेको चाहिँ त्यो बिचराहरूको ड्रेस हो, बक्कु रातमा चाहिँ बम बनाएको थियो भने।
लामा, हजुर, लामाको ड्रेसहरू भएको। हजुर
अब यस्तो जोकहरू दार्जिलिङ एकपट्टिबाट यस्तो लाइट मोमेन्ट्स थियो हाम्रो लागि।
हजुर
8-10वटा क्यासेट निस्किन्थ्यो एभ्री डे, त्यो पनि होइन, बङ्गालको मानचित्रबाट हिमाल छुटिनुपर्छ, कस्तो कस्तो गीतहरू थियो। एकपट्टि त्यो 42-40 दिन कि 42 दिनको बन्द होइन, मान्छेहरू 42 दिनको मनमा कुखुरा काटिरहेछ, सुँगुर काटिरहेछ, यो काटिरहेछ त्यो होइन, सिआरपिएफले रेड गर्दैछ, भुट्दैछ, कस्तो स्थिति थियो। पृष्ठभूमि भनेको त्यस्तो थियो होइन। हामीले अहिले पनि मैले भर्खर लेख्दै थिएँ जब एजिटेसन पिक पर्दाखेरि मनमोहन सिंह प्राइम मिनिस्टर हुनुहुन्थ्यो पछि, त्यति बेला he was the chairman of the planning commission. र मनमोहन सिंहलाई हाम्रो प्रधानमन्त्री राजीव गान्धीले भन्नुभयो कि दार्जिलिङको मान्छेको लागि म एउटा इकोनोमिक प्याकेज दिनु माग्छु होइन, तपाईँले त्यो इकोनोमिक प्याकेज चाहिँ अब सुरु गर्नुहोस् भनेर।
हजुर
And Manmohan Singh knew me, म त as a young PhD scholar थिएँ अब, तर बाहिर धेरै काम गरेको, र बोलाएर हामी प्याकेज दिनु माग्छौँ, तिमीले यस्तो कुराहरू गएर भनिदेऊ भनेपछि मैले I cut hold of हाम्रो madam Bhandari, her husband was the chief minister, most powerful chief minister, फेरि एकदमै जातिप्रेमी मान्छे होइन, दुईजनै हस्बेन्ड वाइफै। र उहाँलाई भन्दाखेरि उहाँले भन्नुभयो म कुरा गर्छु भनेर। अब सुभाष घिसिङको ज्यूको पत्तै छैन, कहाँ छ होइन, कसैले भन्छ कहाँ छ, कसैले भन्छ। अब उहाँहरू त अब ठुलो मान्छे, चिफ मिनिस्टर पत्तो गरेर खोजेर भेटेर भन्नुभयो मनमोहन सिंहज्यूले यस्तो प्रस्ताव राखेछ। सुभाष घिसिङज्यूले म चाहिँदैन। अब त्यो चाहिँ ट्र्याक टु नेगोसिएसन्स हो। ट्र्याक वान नेगोसिएसन चाहिँ भारत सरकारको होम मिनिस्टर, बङ्गाल सरकारको मुख्यमन्त्री, त्यो ट्र्याक टु पनि त नेगोसिएसन्स हुन्छ जो देख्दैन होइन त।
हजुर।
हामीले ट्र्याक टु पनि नेगोसिएसन्स गर्ने कोसिस गऱ्यौँ, कारण यस्तो पृष्ठभूमि त कसैले यदि 12वटा राउन्ड निस्करेपछि ए what are you saying होइन,
अब होइन, त्यो खाले मानसिकता लिएर होइन दिल्ली गइरहेको छ भनेपछि तपाईँले जुन प्रकारले भन्नुभयो नि 26को भित्रै हामीलाई होइन चिनोफानो गर्नुपर्छ भन्दाखेरि अब त्यो कतिसम्म पोसिबिलिटी लागिरहेको छ त?
क्रिएट गर्नु पर्यो पृष्ठभूमि, माहौल तयार पार्नु पर्यो,
क्रिएट चाहिँ कसले गर्नु त अब यो? हजुर हजुर, यो माहौल चाहिँ कसले क्रिएट गर्नुपर्ने त अब?
माहौल क्रिएट गर्नु पर्यो। जो जसले के अरे नेगोसिएसनमा प्रोसेसमा जाँदैछ उनीहरूले नै माहौल, नयाँ माहौल यस्तो स्थिति छ भनेर बोकेर गएर भन्नु पर्यो।
यो स्टेक होल्डर छ। हजुर, भन्नु पऱ्यो। हजुर।
अनि त्यस्तो स्थिति छैन भने त्यस्तो स्थिति ल्याउनु पर्यो होइन।
र अब यो बिचमा 11 जनजाति होइन, किनकि यो अलमोस्ट फते हुने हुने खाले भइरहेको छ भने 11 जनजाति पनि अगर दियो भने त्यो पनि एउटा एचिभमेन्टको रूपमै लिएर बसिरहेको भयो।
हो एकदम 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 कम सुरु त भयो,
कम सुरु भयो 11 जनजाति भयो भने चाहिँ। हजुर,
11को हाम्रो 11 जनजातिलाई के अरे जातिलाई के अरे जनजातिमा हालिदियो भने त सुरु त भयो प्रोसेस, एकदमै राम्रो नि, एकदमै राम्रो, एकदम एकदम ठुलो एचिभमेन्ट हुन्छ एकदम।
सुरु भयो। हजुर, एकदम राम्रो। त्यो पनि एउटा एचिभमेन्टको रूपमै मान्नु छ त, ठुलो एचिभमेन्ट हुन्छ 11 जनजाति हाले लागि परिराख्नु भएको छ तपाईँ।
र नै हामी लागि परेका छौँ, हामी एकदम लागि परेका छौँ।